पछिल्लो समय सडकदेखि सदनसम्म आलोचनाको केन्द्रमा रहँदै आएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सार्वजनिक समारोहमा प्रमुख अतिथि बनाउनु नै कठिन बन्दै गएको छ। जहाँ उनी जाने तयारी गर्छन् त्यहाँ विरोधको जोखिम पनि उत्तिकै बढ्छ। सुरक्षाकर्मीका लागि प्रधानमन्त्रीको कार्यक्रममा हुने सम्भावित अवरोध व्यवस्थापन गर्न हम्मे हम्मे पर्ने गरेको छ। कतिपय सार्वजनिक समारोहमा त प्रधानमन्त्रीको उपस्थिति भन्दा पहिले विरोधका संकेत देखिएपछि सुरक्षाकर्मीहरू अग्रिम रूपमा हस्तक्षेप गर्न बाध्य नै हुन्छन्। यही कारण पछिल्ला केही दिन यता सार्वजनिक समारोह भन्दा प्रधानमन्त्री ओलीको रोजाइमा प्रदेश सभाका बैठकहरू पर्न थालेका छन्। तर कोशी प्रदेश सभामा आइपुग्दा परिस्थिति झनै जटिल बनेको छ। ओलीको सम्बोधनकै विरोध हुन सक्ने आशंकामा सुरक्षालाई कडा बनाउनु परेको छ। यसले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई व्यवस्थापनमा थप चुनौती थपेको छ। आज दिउँसो प्रधानमन्त्री ओलीले कोशी प्रदेश सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। यसअघि सार्वजनिक मञ्चहरूमा बढ्दो विरोधका कारण उनको भाषण सहज हुन सकेको थिएन। अब प्रदेश सभाभित्र पनि असन्तुष्टि आवाज उठ्ने संकेत देखिएपछि प्रदेश सरकार र सुरक्षाकर्मीहरू उच्च सतर्कतामा रहेका छन्। कोशी प्रदेश सभालाई प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने सम्बोधनलाई सहज बनाउन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विपक्षी दलसँग छलफल गरेका छन्। प्रधानमन्त्रीको सम्बोधनलाई प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लगायतले बहिष्कार गर्ने अडान लिएका थिए। मुख्यमन्त्रीले प्रधानमन्त्रीले प्रदेश संरचनालाई बलियो बनाउने भन्दा पनि प्रदेश सभा बैठकलाई भाषण गर्ने थलोका रूपमा प्रयोग गर्दै आएको, अरूलाई घोचपेच गर्ने गरेको आरोप प्रतिपक्षी दलहरूको छ। सत्ता पक्षले भने प्रधानमन्त्रीले सम्बोधन गर्ने कुराको बारेमा विपक्षी दलहरूलाई औपचारिक रूपमा छलफल मात्र नगरेको होइन, निमन्त्रणा नगरेको भन्दै बैठक नै बहिष्कार गर्ने अडानमा विपक्षी दलहरू थिए। प्रधानमन्त्रीले संस्थागत ढंगले बोल्ने, घोचपेच नगर्ने भन्ने विषयमा आश्वस्त पार्नु भएको छ। माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङबोले भने, हामी सदनमा जान्छौं तर संसदीय मर्यादाको पालना हुनुपर्छ। यस्तै मुख्यमन्त्रीले विपक्षी दललाई औपचारिक रूपमा नबोलाउन गल्ती भएको भन्दै यस्ता कुरालाई आगामी दिनमा नदोहोर्याउने प्रतिबद्धता जनाएको माओवादीले जनाएको छ। विपक्षी दलहरू नेकपा माओवादी केन्द्र र राप्रपाले भने बढी विरोध गरेका हुन्। प्रधानमन्त्रीले सम्बोधन गर्ने भएपछि नेकपा एमाले र कांग्रेसले उपस्थितिका लागि आफ्ना सांसदहरूलाई व्हिप जारी गरेका छन्। राप्रपाले प्रधानमन्त्रीले पूर्व राजालाई विभिन्न लालछना लगाउने गरेको भन्दै सदनभित्र यस्ता कुरा सह्य नहुने बताउँदै आएको छ। प्रधानमन्त्रीको सम्बोधनमा यी दलहरू सहभागी भए तापनि प्रधानमन्त्रीले विपक्षी दलहरूलाई बढी घोचपेच गरे बीचमा नै बहिष्कार हुन सक्ने सम्भावना रहेको एक सांसदले बताएका छन्। कोशी प्रदेशमा एमालेको नेतृत्वमा कांग्रेस सहितको सरकार छ। प्रधानमन्त्रीको हैसियतमा ओलीले कोशी प्रदेश सभामा गर्न लागेको यो दोस्रो सम्बोधन हो। यसअघिको प्रदेश सभाको कार्यकालमा नेकपा नेतृत्वको सरकारमा प्रधानमन्त्री रहेका बेला ओलीले 2077 साल फागुन 8 गते तत्कालीन प्रदेश नम्बर 1 को प्रदेश सभालाई सम्बोधन गरेका थिए। त्यस बेला पनि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बहिष्कार गर्ने चेतावनी दिएको थियो। कांग्रेसले हिरासतमा रहेका आफ्ना कार्यकर्तालाई रिहाईको माग गर्दै तत्कालीन समयमा प्रधानमन्त्री ओलीको सम्बोधन बहिष्कारको चेतावनी दिएको थियो। सार्वजनिक कसुरको अनुसन्धानमा हिरासतमा रहेका सुनसरी जिल्ला तरुण दलका सभापति सिजन गुरुङको रिहाईको माग कांग्रेसले राखेको थियो। प्रधानमन्त्रीको सम्बोधनको गाँठो फुकाउन त्यतिबेला सरकारकै पहलमा गुरुङलाई धरौटीमा छाडेपछि कांग्रेसले बहिष्कार गर्ने कार्यक्रम फिर्ता लिएको थियो। अहिले त्यही कांग्रेसले आफ्ना सांसदहरूलाई उपस्थितिका लागि व्हिप जारी गरेको छ। फागुन पहिलो साता लुम्बिनी प्रदेश सभालाई सम्बोधन गरेका प्रधानमन्त्रीले कर्णाली र सुदूरपश्चिम प्रदेश सभामा पनि सम्बोधन गरिसकेका छन्। यी दुवै प्रदेश सभालाई सम्बोधन गर्दै उनले पूर्व राजालाई ठेगानमा बस्न लामै समय लिएर सम्झाएका थिए। कोशी प्रदेश सभामा 93 सदस्य छन्, जसमध्ये एमाले 40, कांग्रेस 29, माओवादी केन्द्र 13, राप्रपा 6, एकीकृत समाजवादी 4 र जनता समाजवादी पार्टीका एकजना सदस्य रहेका छन्। कोशी प्रदेश सभामा राप्रपाका अम्बर बहादुर विष्ट सभामुख छन्। यसअघि प्रदेश सभामा भएका प्रधानमन्त्रीका सम्बोधनहरू हेर्दा तिनले प्रदेश सरकार र संघीय सरकार बीचको समन्वयलाई प्रोत्साहन गर्नुपर्ने लक्ष्य पूरा गर्न सकेका छैनन्। संघीय सरकारका नीति, योजना र कार्यक्रम बारेमा प्रदेश सभालाई स्पष्ट जानकारी दिनु, प्रदेश स्तरीय समस्याहरूको पहिचान गर्दै तिनको समाधानका लागि प्रतिबद्धता जनाउनु प्रधानमन्त्रीको सम्बोधनको मूल उद्देश्य हुनुपर्छ। तर यथार्थमा ती सम्बोधनहरू प्राय राजनीतिक प्रचारमुखी हुने गरेका छन्। आज कोशी प्रदेश सभामा प्रधानमन्त्री ओलीको भाषण कतिको नीतिगत र समन्वयकारी हुने हो, त्यसले संघीय प्रणाली प्रतिको सरकारको गम्भीरता मापन गर्नेछ।